र सो फ्याफुल्ला दर्शक नमस्कार, फ्याफुल्ला दर्शक नमस्कार। सम्पूर्ण दर्शकवृन्दहरूमा भन्ने म हुँ डोल्मा पाख्रिन लामा, डोल्मा लामा युट्युब च्यानलबाट सदा चाहिँ आज पनि हामी नेपालीहरूको मनपर्ने सिरियल भुन्टीको रिभ्यू भिडियो लिएर उपस्थित भइसकेकी छु, स्वीकार्नुहोला भने लागौँ दर्शकवृन्दहरू आजको विषयवस्तुतिर। आज भने सुरुमै हाम्रो कान्छीजीलाई सुतिरहनु भएको देखाउँछ र बुवाले टिभीमा भूपेन्द्रजीलाई आफ्नो भुन्टीप्रति, आफ्नो बुढीप्रति एकदमै धेरै माया लागेको, मलाई माफी दिनु भुन्टु, मैले धेरै केटीहरू खेलाएँ, केटीको पछि हिँडेँ, तिमीलाई घात गरेँ, तिमी कहाँ छौ, मलाई माफ दिनु, मलाई भेट्न आउनु भन्दै रुँदै रुँदै मिडियामा युट्युबमा आफ्नो बुढीलाई पुकार्दै गर्नुभएको भिडियो हेरी हेरेर बस्नुभएको हुन्छ। बुवाको नि आँखाभरि आँसु हुन्छ, नजिकै टोकले दाइ बसिरहनु भएको हुन्छ। अनि यता भुन्टी नानी भने उठेर पोही बुढा श्रीमान भनेर चसङ्ग भएर आउनुहुन्छ, ढोकाबाट हेर्नुहुन्छ। उहाँलाई लाग्छ कि कतै बोलाउनु भएको हो कि बुढा नै आएर भनेर माया लागेर हेर्नुहुन्छ भने टिभीमा देख्नुहुन्छ पोही बुढा श्रीमान टिभीमा पो बुवा भनेर सोध्नुहुन्छ। अनि भुन्टीलाई निकै माया प्रीतिका कुराहरू गर्दै धेरै पछुतो लागेर निकै धेरै रुँदै कराउँदै मिठा मिठा मायालु शब्दहरू बोलिरहनु भएको त्यो भिडियो देखेर हाम्रो भुन्टी नानी निकै भावुक हुन्छन् र बुवा एकचोटि बुहारी यहीँ छ भनेर फोन गर्नु बुवा भनेर भन्नुहुन्छ भने बुवाले मान्नुहुन्न, हामीले सुकुमाया नानीले गर्नुभएको प्लान हामी असफल हुन्छ ना बुहारी, तिमी त्यति धेरै त्यसै चिन्ता नलिनु, यसले झन् अझै रुवाउनुपर्छ भनेर भन्नुहुन्छ भने भुन्टु नानीले बुवा उहाँ पनि म जस्तै भयो भने, मलाई सम्झेर रुँदा रुँदै म जस्तै पागल भयो भने के गर्नुहुन्छ बुवा भनेर भन्नुहुन्छ। अनि त्यस्तो केही पनि हुँदैन, केही पनि हुँदैन भनी लानु जानुहुन्छ। अनि जाऊ तिमी आराम गर बुहारी, तिमी यसको बारे केही पनि चिन्ता नलिनु भनी भन्नुहुन्छ दर्शकवृन्दहरू। अनि त्यहाँबाट भुन्टी नानी सुत्छु भनेर जानुहुन्छ भने यतातिर हाम्रो भूपेन्द्र बाबु भूपेन्द्रजी जताततै बाहिर आफू भएर खोज्दै हिँड्नुभएको हुन्छ र खोजेर नपाएको भएको भएर बेडमा आएर रुँदै ढेसेर बस्नुहुन्छ भने त्यत्तिकैमा बहिनीले खाजा लिएर आउनुहुन्छ दर्शकवृन्दहरू भूमिकाले। अनि दाइले भन्नुहुन्छ मलाई खान मन छैन, मलाई केही पनि नदेऊ, तिमीहरू आफै खाऊ भनेर भन्नुहुन्छ भने दाइ हिजोबाट तपाईँलाई कस्तो गाह्रो भएको छ, नखाइ बस्नु भएको छ, प्लिज दाइ म खाजा बनाएर ल्याउँछु भनेर अझै फकाइ फकाइ ल्याउनुहुन्छ। अनि भूपेन्द्रजीले तिमी यहाँबाट गइहाल, तेरो आमाको छेउमा गइहाल, बालकुमारी लिएर जा, मलाई केही पनि खुवाउनु पर्दैन भन्नुहुन्छ भने भूमिका नानीले फकाइ फकाइ खाजा छेउमा लिएर दाइ खाइ खानु नखाइ नखानु भयो, मैले त तपाईँ त कमजोरी हुन्छ भनेर लिएर आइदिएको भनेर भन्नुहुन्छ। अनि भूपेन्द्रजीले पनि बहिनी भइसकेपछि त्यो खानेकुरालाई अपमान गर्नुहुन्न भनेर आफ्नो काखमा राखेर अनि सोचिरहनु भएको हुन्छ, खाना नखाएर कमजोरी भएछ, मेरो भुन्टुलाई मैले कसरी खोज्नु, खाना त खानुपर्छ, अब खान्छु भन्ने सोचेर खानु मात्रै लाग्नुभएको थियो। त्यति बेला आमाले आएर छोरा भनेर भन्नुहुन्छ भने भूपेन्द्रजी रिस उठेर त्यो खाना जम्मै आमाको निधारमा थालै घोप्टाए गरेर चटेर हानिदिनुहुन्छ। अनि आमाको आँखातिर खुर्सानी पर्छ सायद, आमा बेसरी रुनुहुन्छ, म मार्यो म मार्यो भनेर छमछम छमछम पनि पार्नुहुन्छ भने भूमिका नानी दौडिँदै आएर के गर्नुभएको दाइ तपाईँले, के भएको दाइ तपाईँलाई भनेर सोध्नुहुन्छ। अनि केही नि भएको होइन, मैले यो बालकुमारीलाई मेरो अगाडि नराख भनेको होइन, किन आएको मेरो कोठामा, मेरो सामुन्ने किन आएको भनेर भन्नुहुन्छ भने बाबु म त तिमीलाई माफ माग्न आएको हो पनि भन्नुहुन्छ। भने मलाई केही पनि माफ माग्नु पर्दैन, यस्तो अपराधीलाई त यति मात्रै होइन, यस्तो अपराधी त मर्नुपर्छ भनेर भन्नुहुन्छ। अनि यहाँबाट गइहाल्नु, मलाई केही माग्नु पर्दैन भनेर भन्नुहुन्छ भने त्यहाँबाट भूपेन्द्रजी सुत्नुहुन्छ आराम गरेर। अनि भुन्टी नानीको सपना आउँछ दर्शकवृन्दहरू, भूपेन्द्रजी भुन्टी नानीलाई लिन भनेर गाउँ जानुभएको हुन्छ। अनि भुन्टी नानी बाख्रा चराइरहनु भएको देखाउँछ। अनि त्यहीँ गएर नजिकै गएर बोलाउनुहुन्छ भने भुन्टी नानीले तर्साएर भूपेन्द्रजीलाई उँधो पल्टाइदिनुहुन्छ। अनि त्यतिकैमा भूपेन्द्रजीले निकै मायालु स्वभाव गरेर निकै बेर आफ्नो भुन्टीलाई फकाउनुहुन्छ। अनि भुन्टी नानीले तपाईँले मलाई माया गरेर श्रीमतीले दुःख पाउँदा गाह्रो भयो भनेर माया गरेर साटो दिनुको सट्टोमा मलाई त्यस्तो जबरजस्ती मेरो पनि मन इच्छा विपरीत बुढी बोकाइदिने, मेरो पढ्छु भन्ने सपनाहरू चकनाचुर बनाइदिने, केटीहरूको पछि हिँड्ने, मलाई मेरो बच्चा मारिदिने, भरे म त्यस्तो त्यस्तो गरेर अनि मलाई गाह्रो भएको बेलामा, म पागल भएको बेलामा मलाई घरबाट निकाल्ने, म तपाईँलाई माफी दिँदैन, म तपाईँलाई माया गर्दैन भनेर निकै बेर कुराकानी हुन्छ दर्शकवृन्दहरू। अनि भूपेन्द्रजीले फकाउँदा फकाउँदा चाहिँ निस्किन्छ निस्किन्छ भुन्टी नानीले नमानेको देखेर। अनि साँच्चीकै भूपेन्द्रजीले अब गाउँ जान्छु भनेर आफ्नो झाङ्गे मात्रै लगाएको, माथि एउटा टी सर्ट लगाएकोमा त्यही भेषमा म गाउँ जान्छु, भुन्टीलाई खोज्न जान्छु, भुन्टी गाउँमा छ भनेर हिँड्नुहुन्छ भने यता भूपेन्द्रजी भाइलाई भनेर अब जानु पर्नुहुन्छ। अनि गाउँ जानु भनेर के तयार मात्रै हुनुभएको थियो। बहिनी चाहिँ पैसा चाहिन, पैसा माग्न जानु पर्ने, दाइलाई माग्न जान्छु भनेर सानो चाहिँ दाइको छेउमा जानुहुन्छ भने सानो चाहिँ दाइले पैसा दिने छोरालाई माया गर्नु पाउँदैन, अनि के को पैसा चाहियो भन्दै निकै के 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 भनेर त्यहाँबाट थर्काउनुहुन्छ। दाइले जे गर्नुभयो ठिक गर्नुभयो, आमाले त्यस्तो गर्नु नगरेको भएकोदेखि त्यस्तो नि हुँदैन हुँदैन, उसको आफ्नो बच्चा मार्दाखेरि कस्तो लाग्यो होला, कुन चाहिँ बाबु मन दुख्दैन भनेर भन्नुहुन्छ। अनि सबैजना त्यही भाउजू भाउजूको त्यो भुन्टीको पछि लाग्नुहुन्छ, तपाईँ पनि जानु भनेर भन्नुहुन्छ भने त्यत्तिकैमा फोन आउँछ भाइलाई, भाइ तिमी बस ल म चाहिँ जान्छु भनेर जानुहुन्छ। अनि आमा दाइ आमालाई पैसा दिनु न उपचार गर्नको लागि भनेर भन्दा भन्दै अनि ए अँ त नि जन्मदिने आमा हो, मैले त बालकुमारीको सेवा त गर्नुपर्छ राम्रोसँगले भनेर भन्नुहुन्छ। अनि लुरुक्क भएर फर्केर जानुहुन्छ, साँच्चीकै जानुहुन्छ, दयालु आँखाले हेरेर आँखाभरि आँसु लिँदै आमा भनेर घोडा टेकेर आमाको हात पनि छाम्नुहुन्छ। छोरालाई हात नमस्कार गरेर बालकुमारीजीले बाबु मलाई माफ गरिदियो है भन्दै माफी माग्नुहुन्छ। अनि आमालाई, आमा तपाईँ जस्तै भए पनि जन्मदिने आमा हो नि, तपाईँलाई मैले माफी दिनुपर्छ भनेर भन्नुहुन्छ भने अँ बाबु मलाई माफी दिनु भनेर भन्नुहुन्छ भने तपाईँले अनि त्यसरी माफी माग्दा माग्दै हात समातेर यही हातले होइन मेरो भुट्टीलाई के अरे दुःख दिने पीडा दिने भनेर भन्नुहुन्छ। अनि हो भन्नुहुन्छ। यही हातले होइन मेरो भुट्टी हिँड्ने बाटोमा तेल लगाइदिने भनेर भन्नुहुन्छ। अनि होइन हो होइन हो होइन भनेर भन्नुहुन्छ भने छोराले ए त्यसो भएपछि तपाईँको हात भनेर बटारी राखेर म यो हात अब भाँचेरै छोड्छु भनेर त्यहाँबाट जानुहुन्छ दर्शकवृन्दहरू। अनि साँच्चीकै भूपेन्द्रजी जानुहुन्छ त्यहाँबाट। अनि यत्रो ठुलो घन लिएर आउनुहुन्छ। आमा छोरी दुइटै डराउँछ, डराएर बसिरहनुहुन्छ भने भूपेन्द्रजीले आएर फेरि सोध्नुहुन्छ, तपाईँ मेरो भुन्टुलाई हेला गर्ने अत्याचार गर्ने हात यही होइन भनेर भन्नुहुन्छ। हो हो भन्नुभयो। त्यहाँबाट भूपेन्द्रजीले त्यो घनले हानेर आमाको दुइटै हात भाँचिदिनुहुन्छ दर्शकवृन्दहरू। र आजको एपिसोड पनि यत्तिकैमा समाप्त हुन्छ। फेरि भोलि अर्को एपिसोडमा के कस्तो मोड लिएर आउँछ भन्नेको बारे पक्कै पनि तपाईँहरूको समक्ष ल्याएर आउने नै छु भन्ने बाचाको साथमा आजलाई भने म डोल्मा पाखरिन लामा ओझेल पर्न चाहन्छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र मेरो भिडियोलाई मन पराउनु भयो भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ सपोर्ट पनि दिनुहोला। धन्यवाद सम्पूर्णमा। सम्पूर्णको जय होस्, जय होस् हाम्रो वरिष्ठ कलाकार आशा खड्काजीको। जय नेपाल। थुचेचे।